नेपालको कम्युनिस्ट आन्दोलन यस्तो घुम्तीमा आइपुग्यो जहाँ कम्युनिस्ट पार्टीका चार पूर्व प्रधानमन्त्री एउटै मञ्चमा उपस्थित भए। आफ्नै स्वार्थ नमिल्दा टुक्रा टुक्रा भएर फुटेका कम्युनिस्ट नेताहरूले सहकार्य र एकताका थुप्रै अस्त्र फालेका छन्। उमेरले 70 काटेका एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेकपाकै सहसंयोजक माधव कुमार नेपाल र नेता झलनाथ खनाल चारै नेताको अनुहार मलिन देखिन्थ्यो। सायद फुट र रासोपाको चुनावी धक्काबाट पाएको चोटको असर हुनुपर्छ, तर सत्ता र शक्तिको भोक अझै नमरेको हो वा वास्तविक रूपमै बुद्धि फिरेको हो। कम्युनिस्ट पार्टीहरूले सम्भव भएसम्म आजकै दिनबाट एकता र सहकार्य गर्नुपर्ने धारणा राखे। नेकपाका नेता झलनाथ खनालले समय र परिस्थितिले हिर्काउन थालेको भन्दै एकताको विकल्प नभएको बताए। उनले आजकै दिनबाट वामपन्थी एकतालाई दीर्घकालीन रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिए।
अब वामपन्थीहरूले हात मिलाउनुको विकल्प छैन। हामीहरू हात मिलाउँ, मन पनि मिलाउँ, दृष्टिकोण पनि मिलाउँ। हामीसँग भिन्नताहरू छन्, बहस गरौँ। के कुरा सही हो, के कुरा गलत हो, हामी बहस गर्न तयार हौँ। मैत्रीपूर्ण ढङ्गले बहस गरौँ। एकले अर्कालाई गाली होइन, एउटाको नाम सुन्दा अर्काले कुल्ला गर्नुपर्ने स्थिति समेत चर्चा भयो। कस्तो लाजमर्दो। हामीले यो इतिहासलाई यही आजको दिनबाट अन्त्य गरौँ र नयाँ ढङ्गले साझा सवालमा कमसेकम पनि साझा सवालमा एकता गर्ने र क्रमिक रूपले एउटा देशमा एउटै कम्युनिस्ट पार्टी हुन्छ। हेर्नुहोस्, एउटै कार्यदिशाले मात्र यो देश मुक्त हुन्छ। हजारवटा कार्यदिशाबाट यो देश मुक्त हुँदैन।
2074मा पाएको 2/3 जनमतको उन्मादले उनीहरूलाई सत्ताबाट झारेर सडकमा पुर्यायो। तत्कालीन एमाले र माओवादी बीच एकता भई नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन हुँदा संसदको पहिलो एमाले र तेस्रो शक्ति माओवादी बीचको एकताले बलियो सरकार बनेको थियो। तर ओली र प्रचण्डले एक अर्कालाई दुश्मन ठान्दा न सरकार रह्यो न पार्टी। त्यति बेलादेखि पछिल्लो समयसम्म यी दुई बीचको हेट स्पिचको दर उस्तै थियो। 2079को आम निर्वाचनपछि मात्रै यी दुई बीच दुई पटक सत्ता सहकारी र दुई पटक सत्ता पक्षीय तथा विपक्षीको सम्बन्ध बन्यो। मित्रता र तुस दुवै बोकेर निरन्तर एक अर्का विरुद्ध प्रहार गरिरहेका यी दुई नेता आइतबार एउटै मञ्चमा देखिएपछि नेपाली राजनीतिक वृत्तमा खैला बैला सुरु भएको छ। अझ नेकपा संयोजक प्रचण्डले कम्युनिस्ट पार्टीहरूबीच आजकै दिनबाट सहकार्य गर्ने र क्रमभङ्गता गर्ने बताएपछि एउटा तरङ्ग नै पैदा भएको छ।
यो परिस्थितिमा हामीले ढिलो नगरिकन भन्न चाहन्छु म चाहिँ राष्ट्रिय स्वाधीनताका पक्षमा, निरङ्कुशताका विरुद्ध, फासिजमका विरुद्ध, वैदेशिक दबाव हस्तक्षेपका विरुद्ध छिटोभन्दा छिटो वामपन्थी र देशभक्तहरू एक हुनुपर्छ। यसलाई ढिला गर्नु गल्ती हुन्छ भन्न चाहन्छु। यहाँ केही साथीहरूले पार्टी एकता गरिहाल्ने भन्यो, बुझ्नै सकिएन भनेर पनि कुरा गर्छन्, मलाई अनौठो लाग्छ। मैले कहीँ पनि भोलि नै पार्टी एकता गरौँ, बेलुकै पार्टी एकता गरौँ भनेको पनि छैन। मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ।
यति मात्र होइन, प्रचण्डले सरकार संविधानका आधारभूत कुरा र उत्पीडित समुदायमाथि प्रहार गर्न उद्धत भएको तथा सबैको टार्गेट कम्युनिस्ट आन्दोलन सिद्ध्याउनेतिर भएको आरोप लगाएका छन्। त्यसैले वामपन्थी एकताका लागि सहकार्य गर्न ढिलाइ गरे ठूलो गल्ती हुने भन्दै उनले मिलेर मात्र सफलता प्राप्त गर्न सकिने जिकिर गरे। तर नेकपा एमालेका अध्यक्ष ओलीले एमालेका नीतिहरू सही रहेकाले एकताका लागि पार्टीको नीतिबारे छलफल गर्ने पक्षमा आफू नरहेको स्पष्ट पारे। यद्यपि उनले प्रतिगमनलाई पराजित गर्न लोकतान्त्रिक र वामपन्थी शक्ति मिल्नुपर्ने मत राखे। उनले अहिलेको मुख्य आवश्यकता प्रतिगमनलाई परास्त गर्नु रहेको बताए। नेपालको वामपन्थी आन्दोलन र लोकतन्त्रलाई सिद्ध्याउने गरी गत वर्षको भदौ 23 र 24 को प्रतिगमनकारी षड्यन्त्र भएको भन्दै उनले अहिले पनि प्रतिगमनको सिलसिला जारी रहेको दावी गरे।
नेकपा एमाले त्यसबेला वामपन्थी शक्तिहरूलाई आग्रह गर्यो, लोकतान्त्रिक शक्तिहरूलाई आग्रह गर्यो, यो निर्वाचन लोकतन्त्रका लागि होइन, वामपन्थी र लोकतान्त्रिक शक्तिहरूका लागि होइन, यो प्रतिगमनका लागि, प्रतिगमनलाई संस्थागत गर्न, त्यसलाई मान्यता दिन, र अरू अगाडि प्रतिगमनलाई वैधानिक ढङ्गले अगाडि बढाउनका लागि यो निर्वाचनको आयोजना हुँदैछ। त्यसकारण यो निर्वाचन होइन, यसलाई स्थगित गरेर अगाडि जाउँ भन्दा हामीले कन्भिन्स गर्न सकेनौँ, वामपन्थी शक्तिहरूलाई पनि सकेनौँ, लोकतान्त्रिक शक्तिहरूलाई पनि सकेनौँ, देशभक्त हुँ भन्नेहरूलाई पनि सकेनौँ, कसैलाई पनि हामीले सकेनौँ। एमालेका निम्ति यो भिरको बाटो हाम्रा लागि हाइवे हो भन्ने ठाने साथीहरूले हाइवेमा हिँड्दा हिँड्दै सबै एउटै बाटोमा पुग्यो।
त्यस्तै अर्का पूर्व प्रधानमन्त्री तथा नेकपाका सहसंयोजक माधव कुमार नेपालले कम्युनिस्टहरूले गरेका गल्तीको गम्भीर आत्मसमीक्षा गर्नुपर्ने बेला आएको बताएका छन्। मदन भण्डारीले भने जस्तै कुरा गरेर मात्र चिउरा भिज्दैन भन्ने उदाहरण दिँदै उनले अहिले मिल्न सक्ने विषयमा मिलेर अघि बढ्नुपर्ने बताए। यो व्यङ्ग्य उनले सायद संयोजक प्रचण्डलाई गरेका हुन्।
यो एउटा पार्टीको निम्ति कुरो मात्रै होइन। नेपालका जति पनि कम्युनिस्ट घटकहरू छन् ती सबैले आफ्नो आफ्नो पार्टीभित्र आत्ममन्थन गर्नुपर्छ, आत्मचिन्तन गर्नुपर्छ। त्यो आत्ममन्थन गर्न सक्यौँ भने, सही निष्कर्षमा पुग्न सक्यौँ भने, त्यस आधारमा हामी हातेमालो गर्दै अगाडि बढ्न सक्यौँ भने बल्ल कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउन सक्छौँ। नभए भावनाको कुरा गरेर मात्र हुँदैन। कमरेड मदन भण्डारी भन्नुहुन्थ्यो, कुराले चिउरा भिज्नेवाला छैन, कुरो मात्रै गरेर हुनेवाला केही पनि छैन। त्यसो हुनाले चिउरा भिजाउनका लागि कि दही नै चाहिन्छ कि दुधै चाहिन्छ।
नेपालको कम्युनिस्ट आन्दोलनमा सैद्धान्तिक मार्गदर्शन मार्क्सवाद र लेनिनवाद भए पनि नेपाली कम्युनिस्टको मौलिक सिद्धान्तका जरा मदन भण्डारी नै हुन्। 2074मा पनि मदन भण्डारी जयन्तीकै दिन एमाले र तत्कालीन माओवादीले पार्टी एकता गरेका थिए भने आइतबार पनि मदन भण्डारीकै 75औं जन्म जयन्तीका दिन फेरि सबै कम्युनिस्ट एकै ठाउँमा आउने वातावरण बन्यो। त्यसैले मदन भण्डारी नै नेपाली कम्युनिस्टका मूल आधार हुन् भन्दा फरक नपर्ला। उनले प्रतिपादन गरेको विचार अहिले पनि एमाले आफ्नो सैद्धान्तिक मार्गदर्शन बनाएर हिँडिरहेको छ। एक अर्काको शक्ति जाँचिरहेका ओली र प्रचण्डको मिलनका याद र बिछोडका चोट बराबरी छन्। एकता हुनु अघि पनि राजनीतिक घटनाक्रम अनुसार एमाले र तत्कालीन माओवादी बीच पटक पटक सहकार्य भएका थिए। विगतमा यी दुईको सम्बन्ध दोस्तीदेखि दुश्मनीसम्म देखिन्छ। नेपालका कम्युनिस्ट नेताहरूको यो मिलन केवल एउटा सांकेतिक जमघट मात्र हो वा साँच्चै वैचारिक रूपान्तरणको सुरुवात, त्यो भने भविष्यले नै देखाउला। विगतको तितो अनुभव र बारम्बारका फुटले जनतामाझ कम्युनिस्टहरूको विश्वसनीयता खस्किएको छ। पद प्रतिष्ठा र अहमको लडाईँ थाती राखेर सिद्धान्त र जनताको पक्षमा उभिन नसक्ने हो भने यो मिलन फेरि अर्को राजनीतिक नाटकमा मात्र सीमित हुने निश्चित छ। त्यसैले अबका दिनमा यी दलहरू कसरी अगाडि बढ्छन् त्यसले नै उनीहरूको भविष्य निर्धारण गर्ने देखिन्छ।